लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीयोगिराज रघुनाथ गुरो प्रशिष्यं श्रीमज्जनार्दन गुरोर्तमशिष्यरत्नं वेदान्तयोगमनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। वैशाखमासव्रतको नियमानुसार स्नानादिदान गर्ने जनको उदार भावाति भक्ति बुझने हरिका चरणमा गर्छु प्रणाम सहजै मन होस् हजुरमा, गर्छु प्रणाम सहजै मन होस् हजुरमा। नमस्कार, राधे राधे, जय श्रीमन्नारायण। यतिखेर हजुरहरू वैशाख मासको व्रतकथा श्रवण गर्दै हुनुहुन्छ र हजुरहरूलाई यो वैशाख मासको व्रतकथा यो धर्मनीति युट्युब च्यानलद्वारा म ताराप्रसाद कुइकेल हजुरहरूलाई श्रवण गराइरहेको छु र स्वागत छ आजको यो सातौँ अध्यायको कथा प्रसङ्गमा। र हिजो हामीले छैटौँ अध्यायका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ र यो छैटौँ अध्यायका कथा प्रसङ्गहरूमा हामीले पूर्व श्रुतकीर्तिको घरको ढोकामा सङ्घारमा किराहरू आएर खाएर किराहरू नाश गर्दै 88 वर्ष पर्यन्त भित्ति भएर बसेको यो भित्तिको कथा हामीले श्रवण गरेका थियौँ। र अगाडि आएर नारदजीले सातौँ अध्यायमा यो कथा प्रसङ्गलाई क्रमिक रूपले जोड्न लाग्नुहुन्छ। राजा ततद्भुतं दृष्ट्वा मैथिलो धर्मवित्तम कृताञ्जलि सुखासीनं विस्मितो वाक्यमब्रवीत। ती धर्म जान्नेहरूमा श्रेष्ठ मिथिला नरेशले यस्तो अद्भुत घटनादेखि आश्चर्यचकित भएर सुखपूर्वक बसेका ब्राह्मण देवलाई हात जोडेर सोधे। मिथिला नरेशले भन्न लागे, मैले यो महान आश्चर्य र साधुहरूले गरेको आचरण चरित्रलाई देखेँ, जुन आचरित धर्मको प्रभावले इक्ष्वाकु कुलनन्दन राजा मुक्त भए। मलाई त्यस धर्मबारेमा विस्तारपूर्वक सुन्ने अत्युत्कण्ठा भएको छ। हे विद्वान, श्रद्धाले युक्त भएको मलाई कृपा गरेर विस्तारपूर्वक सुनाउनुहोस्। यसरी राजाले राम्ररी सोधिएका महान हृदय भएका श्रुतदेवजीले राम्रो प्रश्न हो भनेर साधु साधु भन्दै राजाहरूमा श्रेष्ठ ती राजालाई भन्न लाग्नुभयो। सम्यक व्यवसिता बुद्धिस्तव राजर्षि सत्तम वासुदेव प्रियान धर्मान श्रोतुम यस्मान मतिस्तदः। हे श्रेष्ठ राजर्षि, तिम्रो बुद्धि सही ठाउँमा लागेको छ, त्यसैले उत्तम छ, किनकि तिम्रो बुद्धि भगवान वासुदेवलाई प्रिय लाग्ने धर्महरू सुन्न चाहन्छन्। कुनै पनि देहधारी प्राणीको बुद्धि धेरै जन्मसम्म अर्जित गरेको पुण्य बिना भगवान वासुदेवको कथामा अथवा वार्तामा मन लाग्दैन। तिमी राजाधिराज भएर पनि तिम्रो बुद्धि यस्तो भएको छ, त्यसै कारणले म तिमीलाई साधुहरूका श्रेष्ठ शुद्ध भगवत भक्त वैष्णव मान्दछु। हे सौम्य, त्यसै कारणले तिमीलाई पवित्र भागवत धर्मको विषयमा भन्दछु, सुन। जुन भागवत धर्मलाई जानेर प्राणी जन्म तथा संसार बन्धनबाट छुट्दछ। जसरी पवित्रता, मलमूत्र त्यागपछिको शुद्धि, स्नान, सन्ध्या, तर्पण, अग्निहोम, नित्य नैमित्तिक हवनहरू, यसैगरी श्राद्ध कर्महरू उत्तम हुन् र गर्न अनिवार्य छन्। त्यस्तै प्रकारले वैशाख मासका उत्तम क्रियाहरू पनि अत्यन्त उपयोगी अथवा उत्तम हुन्, गर्न अनिवार्य रूपले पर्दछ। वैशाखे माधवे धर्मान कृत्वा नोर्धगो भवेत्, न वैशाख समो धर्मो धर्मजाते सुविद्यते। भगवत स्वरूप वैशाख मासको धर्महरूलाई नगरे मनुष्यले ऊर्ध्वगति यानि कि स्वर्ग, मोक्ष आदिलाई प्राप्त गर्न सक्दैन। सबै धर्म समूहमा वैशाख मासको धर्म समान कुनै पनि धर्म छैन। यो पहिले पनि मैले हजुरहरूलाई सुनाएको थिएँ। प्रजाहरूलाई प्रसन्न गर्ने जस्ता अनेक धर्महरू छन्, तर ती सबै उपद्रवले नष्ट पनि हुन्छन्। यसमा कुनै विचार गर्ने कुरा छैन। वैशाख मासमा गर्न बताइएका सबै धर्महरू गर्नलाई सजिला छन्, जस्तै जलले भरिएको घडाको दान, प्याउ चलाउनु, बाटामा छायाको प्रबन्ध गर्नु, जुत्ता, खराउ, छाता, पंखाहरूको दान, तिलयुक्त महको दान यानि कि तिलको लड्डु आदिको दान, श्रमहारी गोरस जस्तो कि दुध, दही, घिउ, मोही आदिको दान गर्नुपर्दछ। वापी, कुवा, पोखरी आदि बनाउनु, बाटामा हिँड्ने बटोहीहरूका लागि विश्राम स्थान यानि कि आराम गर्ने ठाउँ बनाउनु, नरिवल, उखु, कपुर तथा कस्तुरीको दान गर्नुपर्दछ। हे भूपति, चन्दनादि सुगन्धित द्रव्यहरूको अनुलेपको दान, उपकरण यानि कि बिस्तारा सहित पलङ या खाटको दान, सुन्दर पाकेको आँप र स्वादिष्ट ताजा ककडी, लामो काँक्रो, खरबुज, तरबुज आदिको दान गर्नुपर्दछ। दानम दमन पुष्पाणां तथा सायं गुडोदकं चित्राण्यन्नानि पूर्णायं दध्यन्नं प्रत्यहं तथा। दमन पत्रको फूल भनेको बद्रीनाथ आदि हिमाली क्षेत्रमा मिल्ने अत्यन्त सुगन्ध भएको फूललाई दमन पत्र भनेर भनिन्छ। यसको दान, यसैगरी सायंकालमा गुडसहित जल शरबतको दान, पूर्णिमाका दिन अनेक प्रकारका अन्नदान र प्रतिदिन दही र अन्नको यानि कि दध्योधन बनाएर दान गर्नुपर्दछ। पानको सदैव वैशाख मासमा दान गर्नु, चैत्र अमावस्याका दिन करीरको दान गर्नु, वैशाखभरि प्रतिदिन प्रात सूर्योदयभन्दा पूर्व नै स्नान गर्नुपर्दछ। वैशाख मासभरि मधुसूदन भगवानको पूजन तथा कथा श्रवण गर्नुपर्दछ। शरीरमा तेल आदि लगाउनु हुँदैन, पत्तामा भोजन गर्नुपर्दछ। बेला बेलामा थाकेर आत्तिएकालाई पंखाले हम्कनु अथवा हावा आदिको व्यवस्थापन गरिदिनु पर्दछ। अरू प्रतिदिन सुगन्धित र कोमल पुष्पहरूले भगवान श्रीहरिको पूजन गर्नुपर्दछ। प्रतिदिन फल, दही, अन्न यानि कि अघि भने जस्तै दध्योधन, नैवेद्य, धूप, दीप गर्नु र गाईलाई ग्रास दिनु एवं ब्राह्मणहरूको चरण धुनु पर्दछ। गुड यानि कि सक्खर र अदुवा दान दिनु, अमलाको चूर्ण, पिठो या मुरब्बा आदि दान दिनु, बाटामा हिँड्ने बटोहीहरूलाई आश्रय दिनु, चामल र सागको दान दिनु, यिनै पूर्वोक्त धर्महरू श्री विष्णुको प्रिय वैशाख मासमा गर्ने योग्य र श्रेष्ठ मानिएका छन्। त्यसरी नै भगवान विष्णुलाई पुष्प समर्पण गर्नु, वैशाख मासमा पलाउने पालुवा र फुल्ने फुलहरूले श्रीहरिको पूजन गर्नु, दही र अन्य दध्योधन अरू नैवेद्यहरू निवेदन गर्नु, यी कर्म सम्पूर्ण पाप समूहहरूलाई नाश गर्नमा तत्पर रहन्छन्। हे महात्मान, ब्राह्मणहरूले बताए अनुसार पुष्पहरूले भगवान विष्णुको पूजा मन्दिर या घरमा जो स्त्री आदिले गर्दिन त्यसले कसै गरे पनि पुत्र सुख पाउँदिनन् तथा आफ्नो वा पतिको आयुलाई पनि नाश गर्दछ। धर्मका सेतु भगवान विष्णु लक्ष्मीजीलाई साथमा लिएर मुनिहरू र देवताहरूले सहित भएर वैशाख मासमा प्रजाहरूको परीक्षाको लागि घर आएका बेला जो मूर्ख फुलहरूले उहाँको पूजा गर्दैनन् त्यो मूर्ख बुद्धि रौरव नाम गरेको नरक भोगेपछि 5 पल्टसम्म राक्षस योनिमा जन्म लिने गर्दछ। यस वैशाख मासमा सदैव क्षुधाले दुखी भएका प्राणीहरूको प्राण रक्षाको कारण भएको जल यसैगरी अन्नदान अवश्य गर्नुपर्दछ। वैशाख मासमा जलदान नगर्नाले किरा भएर र पशु भएर जन्म लिनुपर्दछ। अरू अन्नदान नगर्नाले निश्चय नै पिशाच योनिमा जन्मनु पर्दछ। हे भूपाल, अन्नदान नगरेको विषयमा स्वयंद्वारा अनुभूत यो अद्भुत कथा म तिमीलाई सुनाउँदछु। मेरा पिता अन्नदान नगर्नाले नै रेवा नदीको किनारमा पिशाच भएर भोक र तिर्खाले शिथिल शरीर भएर आफ्नै मासु खाँदै छायारहित सिमल वृक्षको फेदमा भोजन नपाएर बेहोस थिए। उनको आफ्नै कर्मले भोक र तिर्खा धेरै बढेको थियो। अरू उनको कण्ठ नलीको छिद्र पनि सानो भएको थियो। त्यसैले मासु र अन्न कण्ठमा अड्किएर प्राणान्त झैँ पीडा भइरहेको थियो। नदी र वापी यानि कि पोखरी आदिमा रहेको जललाई बगिरहेको या हल्लिएको देखेर निश्चित नै यो कालकूट विष हो भन्ने सम्झन्थे। गङ्गा यात्राको निमित्त हिँड्दै गर्दा बीच बाटामा दैव संयोगले म पनि त्यस रेवा नदीको किनारमा पुगेँ। सिमल वृक्षको फेदमा आफ्नै शरीरको मासु लुची लुची खाइरहेको, आफ्ना कर्महरूले गर्दा अत्याधिक रुँदै कराउँदै गरेको, अनेक प्रकारका चिन्तामा डुबेको, भोक र तिर्खाले व्याकुल त्यो अद्भुत घटनाले युक्त उनलाई मैले देखेँ। ती क्रूर कर्म गर्ने भएका भयङ्कर कर्म गर्नेले मलाई देखेर मार्न दौडिए, तर मेरो तेजले आहत भएर डराएर भागे। दयाले आर्द्रचित्त भएको मैले मिठो बोलीले उनलाई नडराऊ, मैले तिमीलाई अभय दान दिएँ भने। हे बाबु, तिमी को हौ? तिम्रो यो दशा हुनुको कारण के हो? मलाई चाँडै भन। म तिमीलाई यो भयानक दुःखबाट चाँडै नै छुटाउँछु, चिन्ता नगर। यस्तो भनेपछि उनले मलाई छोरो हो भन्ने नजानिकनै मसँग भन्न थाले, पहिले आनर्त देशमा भुवर नाम भएको गाउँमा संस्कृति गोत्रमा मैले मैत्र भन्ने नामले जन्म लिएको थिएँ। म तप, विद्या, दान एवं यज्ञ आदिमा तत्पर रहन्थेँ। मैले सबै विद्या पढेँ र पढाएँ तथा सम्पूर्ण तीर्थहरूमा स्नान पनि गरेँ। हे अङ्ग, वैशाख नामक मासमा मैले लोभ वशात भिक्षाजनित अन्नदान आदि गरिनँ। अहिले म पिशाच योनि पाएर सोच्दैछु, यसमा कुनै अर्को कारण छैन। यो मैले सत्य भनेको हुँ। अहिले मेरो घरमा बहुत प्रसिद्ध श्रुतदेव नाम भएको मेरो छोरो छ। मेरो छोरालाई मेरो यो दशा भनिदेऊ कि वैशाख मासमा अन्नदान नगर्नाले तिम्रा पिता पिशाच भएका छन्। अरू यो पनि भनिदेऊ कि तिम्रा पिता नमर्दा नदीको तीरमा देखिएका थिए। उनी स्वर्गादि ऊर्ध्वलोकहरूमा नगएर सिमल वृक्षको फेदमा धेरै दुखी भएर आफ्नै मासु खाँदै बसेका छन्। त्यसैले पिताको मुक्तिको लागि वैशाख मासमा प्रातः स्नान गरेर भगवान विष्णुको पूजन गरेर निश्चल मनले तिलसहित जलले मलाई तर्पण गरेर मेरो उद्देश्य गरेर उत्तम ब्राह्मणलाई अन्नदान दिनु। तब म यो योनिबाट मुक्त भएर भगवान विष्णुको लोकमा जानेछु। तिम्रो सामु मैले यसरी भनेको छु, तिमी उसलाई भनिदेऊ। यो तिम्रो ममाथि ठूलो कृपा हुनेछ, यसमा कुनै शङ्का छैन। तिम्रो पनि सबैतिरबाट कल्याण र मङ्गल होस्। यस्तो प्रकारको मेरा पिताको वाणीलाई सुनेर मैले भने, अत्यन्त दुःखले कातर भएर आफ्नो शरीरलाई डन्डा झैँ दण्डवत उनका चरणमा लडाई धेरै बेरसम्म उनको चरणमा पडिरहे। अनि आफ्नो भाग्य र आफूलाई अत्यन्त कोसदै आँखाभरि आँसु भरेर भने, हे पिताजी, दैव संयोगले आइपुगेको म हजुरको पुत्र हुँ। ब्राह्मणले गर्नुपर्ने कर्मबाट भ्रष्ट भएर निन्दनीय भएको मैले यस महिनामा गर्नुपर्ने सम्पूर्ण धर्महरूलाई जानेर पनि लोभवशात हजुरको उद्देश्य गरेर मासहरूमध्ये वैशाख मासमा श्रेष्ठ ब्राह्मणहरूलाई अन्नदान आदि पनि मैले गरिनँ, जुन कारणले गर्दा पितृहरूको कष्टबाट मुक्ति भएन। यस्तो प्रकारको म पितृहरूको नाश गर्नेवाला आत्मघाती एवं महापापी हुँ। म आफ्नो कर्तव्य कर्मबाट खसेको छु, त्यसैले सत्पुरुषहरूको सभामा निन्दनीय छु। सबै पुत्रहरू पितृहरूका निमित्त केही गरेर नै पुत्र पदका अधिकारी हुन्छन्। जो महात्मा पुत्र पितृहरूका लागि सबै प्रकारका श्रेष्ठ कालोचित धर्महरूलाई गर्दछ, त्यसैले पितृहरूलाई पुम नामको नरकबाट तार्न सक्दछ। पुत्रको अर्थ पुम भनेको पिप र रगतले भरिएको नरक, त्र भनेको त्यसबाट रक्षा गर्ने भएको, अर्थात् पुम नामको नरकबाट रक्षा गर्नाले नै पुत्रलाई पुत्र भनिन्छ। आफ्नो छोराले एकाएक यस्तो कुरा भनेको सुनेर प्रेमपूर्वक प्रसन्न हृदय भएर ती पिशाच रूप पिताले छोरालाई भने, गङ्गा यात्रा गरिसकेपछि शीघ्र घरमा आएर मेष राशिमा सूर्य रहेको बेला वैशाख मासमा स्नान गरेर विधिवत तर्पण गरेर मेरो उद्धार गर। हे महात्मान, हे अङ्ग, भगवान विष्णुलाई अन्न अर्पण गरेर मेरो उद्देश्यले मेरो कल्याणका लागि श्रेष्ठ ब्राह्मणहरूलाई अन्नदान गर। त्यसैले म सहित समस्त पितृहरूको मुक्ति हुनेछ। त्यसकारण तिमी शीघ्र नै सुखपूर्वक घर जाऊ। पिताबाट यस्तो आज्ञा पाएर तीर्थयात्रा गरिसकेपछि आफ्नो घरमा पुगेर भगवान माधवको स्वरूप भएको वैशाख मासमा मैले अन्नदान गरेँ। हे भूपति, त्यसै अन्नदान रूपी पुण्यको प्रभावले मुक्त भएका मेरा पिता मलाई अङ्गालो हाली बारम्बार आशीर्वाद दिँदै मैले हेर्दा हेर्दै भगवान विष्णुको चिताउन नसकिने दिव्य लोकमा जानुभयो। त्यसै कारणले वैशाख मासमा अन्नदान गर्नु, प्याउ, यानि कि पौशाला लगाउनुलाई सबै शास्त्रमा प्रशंसा गरिएको छ। अत्यन्त सुन्दर एवं धर्महरूको सार मैले तिमीलाई सुनाएँ। अब अरू तिमीलाई के के सुन्ने इच्छा छ भन भनेर यस्ता तरिकाले सोध्न लाग्नुहुन्छ। तब मिथिला नरेशले अगाडि प्रश्न गर्न लाग्दछन् र यो प्रश्नको साथसाथमा आठौँ अध्याय प्रारम्भ हुन्छ र यो सातौँ अध्यायमा हामीले प्रेतका कथा प्रसङ्ग आदि श्रवण गर्यौँ र अन्नदान नगरेको कारणले गर्दाखेरि प्रेत भएर रहेको कथा, आफ्नै मासु आदि खाएको कथा र पछि पुत्रले चाहिँ अन्नदान आदि गरिदिइसकेपछि मुक्त भएको कथा प्रसङ्गहरू श्रवण गर्यौँ र अगाडि मिथिला नरेशले कस्तो प्रश्न गर्नुहुन्छ र नारदजीले के कस्ता उत्तरहरू दिनुहुनेछ, यी कथा प्रसङ्गहरू हामी भोलि आठौँ अध्यायमा पुनः श्रवण गर्नेछौँ भन्दै आज यी 7 अध्यायका कथा प्रसङ्गबाट म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।